विशेष त आज एउटा हामी सक्सेस अब्रोड स्टडीको तर्फबाट विद्यार्थी अभिभावकज्यूहरूलाई आजकल जुन यो विज्ञापनहरू विभिन्न सोसल मिडियामा, पत्रपत्रिकाहरूमा, अनलाइनमा देखिन्छ, त्यसमा देखिने विज्ञापनहरू कसरी भइरहेका छन् र यो आउँदो 2026 को अप्रिल इन्टेकमा जापान अध्ययन गर्न जाने विद्यार्थी भाइ बहिनीहरूले कस्तो कुरामा ख्याल गर्नुपर्छ भनेर एउटा सन्देशमूलक चाहिँ सूचनाहरूको लागि चाहिँ आज हामी यो भिडियोमा चाहिँ बनाइरहेका छौँ। म के कुरा आग्रह गर्न चाहन्छु भने सर्वप्रथम त तपाईँ चाहिँ अध्ययन गर्ने संस्था त्यो नेपाल सरकारबाट मान्यता प्राप्त छ कि छैन, यो कुरा चाहिँ पहिलो रूपमा अभिभावकज्यूहरूले पनि ख्याल गरेर हेरिदिनु पर्यो। र नेपाल सरकारले शैक्षिक परामर्श सङ्घ, इक्यान लगायतका सङ्घहरूले जारी गरेका चाहिँ एउटा कोड अफ कन्डक्टहरू ती संस्थाहरूले चाहिँ पालना गरेका छ कि छैनन्, यी कुराहरू चाहिँ हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई अर्को के पनि आग्रह गर्न चाहन्छु भने अहिले जापान अध्ययन गर्न जान 100% स्कलरसिप पाइन्छ कि पाइँदैन, त्यो कुरामा विभिन्न सोसल मिडियाहरूमा चाहिँ विज्ञापनहरू देखिने गर्दछ। म यो विषयमा यहाँहरूलाई 100% स्कलरसिप कसरी प्राप्त गर्ने, कस्तो अवस्थामा स्कलरसिप रहन्छन्, कस्तो अवस्थामा स्कलरसिप रहँदैनन् भन्ने कुराहरू पनि स्पष्ट बनाउन चाहन्छु। जापान अध्ययन गर्न चाहने रिसर्च लेभलको, त्योभन्दा माथिल्लो लेभलको पिएचडी लेभलका चाहिँ कोर्सहरूमा जापान सरकारले नै एम्बेसी मार्फत विभिन्न स्कलरसिपहरू प्रदान गर्ने गरेको छ। ती स्कलरसिपहरू प्राप्त गरेर विद्यार्थीहरू चाहिँ त्यहाँ जान सक्नुहुन्छ। अर्को, जापानिज भाषामा अध्ययन गर्न जाने विद्यार्थीहरूले र ब्याचलर लेभलको अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई स्कलरसिप कमै मात्रामा प्रदान गरिरहेको हुन्छ। यो कुरामा चाहिँ विद्यार्थी अभिभावकजीहरू सचेत भइदिनु होला। यो भाषामा र ब्याचलरमा पनि स्कलरसिपहरू प्राप्त हुन्छन् कुनै कुनै स्पेसिफिक कोर्सहरूमा, जहाँ उहाँले ग्रेजुएट भइसकेपछि उहाँहरूले नै प्लेसमेन्ट चाहिँ भोलिको दिनमा उहाँहरूलाई चाहिँ एउटा सर्टिफिकेट प्राप्त भइसकेपछि उहाँहरूले चाहिँ निश्चित ठाउँहरूमा गएर काम गर्ने क्रममा ल्याङ्ग्वेजमा पनि स्कलरसिप प्रदान गरेको हुन्छ, ब्याचलरको कोर्समा पनि स्कलरसिप प्रदान गरेको हुन्छ र हामीसँग पनि त्यस्तो इन्स्टिट्युसनहरू चाहिँ उपलब्ध छन्। त्यो बारेमा पनि यहाँहरूले सोसल मिडियामा देखेको आधारमा मात्र नभई स्पष्ट रूपमा भेटेर कुरा गरेर त्यसका प्रक्रियाहरू भोलिसम्मका एउटा एग्रिमेन्ट गरेर मात्रै एप्लाई गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। र यो जुन फेसबुकमा अरू चाहिँ इन्टरनेट प्लेटफर्महरूमा स्कलरसिपको नाममा 100% स्कलरसिपको नाममा विज्ञापनहरू हुन्छन् र त्यसलाई क्लिक गर्दा अर्कै सूचनाहरू प्राप्त हुने क्रमहरू पनि भइरहेको छ। यसमा सचेत हुनलाई म विशेष अनुरोध गर्दछु। हामीले सक्सेस अब्रोड स्टडीले जापानिज भाषा अध्ययन गर्ने विद्यार्थीलाई हाम्रो अगाडि केही हामीले समयमा स्कलरसिपहरू प्रदान गरिसकेका छौँ। ती विद्यार्थीले प्राप्त गरिकन आफ्नो अध्ययन सुरु गरिसक्नु भएको छ र पछिल्ला दिनहरूमा पनि हामी त्यस्तो योजना भएमा हामी चाहिँ आफ्नो आधिकारिक च्यानल मार्फत यी कुराहरूलाई सम्पूर्ण विद्यार्थी अभिभावकलाई जानकारी गराउने गर्दछौँ। सक्सेस अब्रोड स्टडीले पनि विभिन्न समयमा त्यस्ता स्कलरसिपका प्रावधानहरूका सूचनाहरू आफ्नो आधिकारिक च्यानलमा राखेको हुन्छ। त्यसलाई हेरेर यहाँहरूले चाहिँ त्यो स्कलरसिपहरू प्राप्त गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2026 अप्रिल इन्टेकमा अप्लाई गर्दा तपाईँको ग्यापले कस्तो असर गर्छ, यो कुरामा पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ क्लियर रहनुपर्ने हुन्छ। जापान इमिग्रेसनको अहिले प्राप्त सूचना अनुसार चाहिँ 5 वर्षसम्म ग्याप भएका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो काम गरिरहेको ठाउँको अनुभवको, म यो काम गरिरहेको छु र यो अनुभव प्राप्त गरेँ भनेर त्यहाँबाट आफ्नो वर्क एक्सपिरियन्स सर्टिफिकेटसहित अप्लाई गर्नुभयो भने 5 वर्षभित्र ग्याप रहेका विद्यार्थी भाइ बहिनीहरूले अप्लाई गर्न सक्नुहुन्छ। अहिले हामी 26 को अप्रिलमा गर्दैछौँ भनेपछि 2021 को पास आउटसम्म विद्यार्थीहरूले आफ्नो सर्टिफिकेटहरू, वर्क एक्सपिरियन्स सर्टिफिकेट चाहिँ दिएर त्यसलाई बुझाएर आफ्नो प्रक्रिया चाहिँ रेगुलर रूपमा लान सक्नुहुनेछ। र 5 वर्षभन्दा बढी ग्याप भएका विद्यार्थीहरूलाई जो जापान जान एकदम इन्ट्रेस्टेड हुनुहुन्छ र 5 वर्षभन्दा बढी ग्याप छ भने तपाईँहरूले जापानिज भाषालाई अझै राम्रो बनाउनु भयो र तपाईँ किन जापान जान चाहनुहुन्छ भनेर तपाईँले एउटा राम्रो चाहिँ एसओपी लेख्नुभयो भने त्यो एसओपीलाई चित्त बुझ्यो भने कलेजले 5 वर्षभन्दा माथि ग्यापलाई पनि एक्सेप्ट गर्न सक्छ। तर यो एकदमै विशेष हुने भएकोले तपाईँले आफ्नो अवधारणा राम्रोसँग प्रस्तुत गर्नुपर्ने पर्नेछ र एसओपीलाई त्यही किसिमले खुलाउनु पर्नेछ। किन जापान पढ्दै जानुहुन्छ, 5 वर्षभन्दा लामो ग्यापमा तपाईँले के गर्नुभयो र जापानमा पढेर के गर्नुहुन्छ, यी कुराहरू राम्रोसँग खुलाउनु भयो भने कलेज कन्भिन्स भयो भने उसले 5 वर्षभन्दा लामो ग्यापलाई पनि लिन सक्छ। यो सम्भावना एकदमै कम रहने हुनाले म विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँको 5 वर्षभित्रको ग्याप छ भने तपाईँले जापान चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र विद्यार्थीहरूलाई छिटै नै भाषाको कक्षा सुरु गरेर यो 2026 अप्रिल इन्टेकमा जोइन हुनको लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी कस्तो जिपिएले अप्लाई गर्न पाइन्छ? एकाडेमिक नै हामी पढ्न जाने भएको हुनाले एकाडेमिक जो आफ्नो स्किल छ त्यसमा जो तपाईँको एचिभमेन्ट छ त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ। अहिले जापानका धेरै इमिग्रेसन, म यसलाई तपाईँलाई इमिग्रेसनदेखि क्लियर गर्न चाहन्छु। जापानको इमिग्रेसनले 12 कक्षा पास भएपछि जापान अध्ययन गर्न आउन सक्ने जानकारी त्यो किसिमको सूचनाहरू दिएको छ। तर कलेजहरूले आफ्नो विद्यार्थी सर्टलिस्ट गर्नको लागि विभिन्न एकाडेमिक क्राइटेरियाहरू राखेका छन्। कुनै कलेजले 3 GPA, कुनै कलेजले 2.8, 2.6, 2.4 लगायतका कलेजहरूले आफ्नो जिपिए स्ट्यान्डर्ड चाहिँ सेट गरेका छन्। तर यदि तपाईँ 12 क्लास पास हुनुहुन्छ, तपाईँसँग पास गरेको सर्टिफिकेट छ र तपाईँले भाषा राम्रो बनाउनु भयो भने तपाईँ जिपिएको कारणले जापान जानबाट रोकिनु पर्ने छैन। तर फेरि पनि याद गर्नुहोस्, तपाईँहरूले जापानिज भाषामा आफूलाई दक्षता प्रमाणित गर्नुपर्नेछ। त्यो जापान बोलेर कुनै परीक्षाहरू दिएर यो तपाईँले आफ्नो भाषाको प्रमाणित गर्नुभयो, दक्षता प्रमाणित गर्नुभयो भने तपाईँले जिपिए कम भएको आधारमा जापान जानबाट वञ्चित हुनुपर्ने छैन। यदि तपाईँले चाहिँ फेसबुकमा एक किसिमको सोसल मिडियाहरूमा प्लेटफर्ममा भ्रामक विज्ञापनहरू देख्नुभयो र त्यो विज्ञापन अनुसारको तपाईँले त्यहाँ जाँदाखेरि प्राप्त गर्नु भएन भने तपाईँले नेपाल सरकार शिक्षा मन्त्रालयमा अथवा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानमा आफ्नो यो बारेको उजुरीहरू दिन सक्नुहुनेछ। त्यसलाई हाम्रो इक्यानले छानबिन गरेर सम्बन्धित मन्त्रालयमा यसलाई चाहिँ कारबाहीको लागि सिफारिस पनि पठाउँछ। विद्यार्थी अभिभावकज्यूहरूलाई यस्तो तपाईँले विज्ञापनमा भ्रामक विज्ञापन भयो र अरू व्यवहारमा अरू भयो भने यसलाई चाहिँ सङ्घ मार्फत चाहिँ अथवा सिधै मन्त्रालयमा पनि यहाँले आफ्नो गुनासोहरू दर्ता गर्न सक्नुहुनेछ। र आजको हाम्रो यस भिडियो मार्फत हामीले दुई तीनवटा विषयहरू क्लियर बनाइसकेका छौँ र म अन्तिममा एउटा महत्त्वपूर्ण विषयको बारेमा यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन गइरहेको छु। जापान जाँदा जापानिज भाषाको महत्त्व कति छ? जो विद्यार्थीहरू हाम्रोमा जापान जानको लागि आउनुहुन्छ उहाँहरू इन्टेककोमा एकदमै चाहिँ पहिल्यैदेखि नै म यो इन्टेकमा जाने, यो बेलामा जाने भनेर फिक्स गरेर आउनुहुन्छ। म विद्यार्थी भाइ बहिनीलाई एकदमै अनुरोध गर्न चाहन्छु, तपाईँले पहिला इन्टेक फिक्स नगर्नुहोस्। तपाईँले आफ्नो जापानिज भाषाको स्किललाई चाहिँ एउटा लेभल अप गर्नुहोस्। तपाईँले जापानिज भाषाको लेभललाई अप गर्नुभयो भने तपाईँ जुनै इन्टेकमा पनि जापान जान सक्नुहुन्छ र तपाईँले भिजाको पनि सम्भावना बढिरहन्छ। त्यो भनेको के हो त? त्यो भनेको जापानिज भाषामा स्टार्टिङ लेभल जो विद्यार्थीले अध्ययन गर्छन् त्यसलाई N5 level मान्ने गरिन्छ। N5 level भनेको एउटा हामी 3 देखि 4 महिना पढिसकेपछि N5 लेभलको एक्जाम पास गर्न सक्छौँ। त्यो एक्जाम पास गर्नुहोला। त्यो N5 लेभलको एक्जाम पास गरिसकेपछि तपाईँले इन्टरभ्यूमा चाहिँ आफूलाई प्रस्तुत गर्न सक्नुहुनेछ र जुनै पनि कलेजका इन्टरभ्यूहरू यहाँले सजिलै त्यसलाई पार गर्न सक्नुहुनेछ। र जब तपाईँ इन्टरभ्यू पास हुने बेलामा N5 को अध्ययन सक्नुहुन्छ भने फेरि जापान जानलाई तपाईँलाई अर्को 3-4 महिना समय लाग्ने हुनाले यो बिचमा N4 लेभलको अध्ययन गरेर तपाईँ जापान जाने बेलासम्म N4 लेभलको भाषा बनाएर जापान जानुभयो भने तपाईँले जापानमा गएर त्यहाँ जुन तपाईँको दैनिक जीवनयापनका कुराहरू छन्, पार्ट टाइम जब, हेल्थको समस्या हुँदा कलेज जाने कुरामा, ट्रान्सपोर्टेसनको कुरामा तपाईँलाई एकदमै सहज हुने हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु, सबै कुराभन्दा हाम्रो एकाडेमिक ग्याप र त्योभन्दा पछाडि जापानिज भाषाको ठुलो महत्त्व रहने हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई इन्टेकमा आफूलाई नरोकेर जापानिज भाषाको लेभल अपको लागि चाहिँ मेहनत गर्नु न म विशेष अनुरोध गर्न चाहन्छु। र मलाई लाग्छ यहाँ आज हाम्रो जुन सक्सेस अब्रोड स्टडीले यो भिडियो मार्फत तपाईँहरूलाई दिन खोजेको सूचना विद्यार्थी भाइ बहिनीमा पुग्नेछ र यहाँहरूले आफ्नो जापान जाने जो एउटा ठुलो मेहनत गर्नुभएको छ त्यसमा तपाईँले उचित स्थानबाट चाहिँ उचित कलेजहरूमा पुगेर आफ्नो भविष्य राम्रो बनाउन सक्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।